म कुन ठाउँबाट आएको हुँ र मैले के भनिरहेको छु, म कुन मनोविज्ञानबाट अथवा म कुन विश्वास पद्धतिबाट म कुरा गरिरहेको छु र मैले कहाँनिर कसरी बुझ्ने भन्ने कुराहरू नै बुझ्दै बुझाउँदै एकअर्कामा हातेमालो गर्दै लाने होला र लाने रहेछ, होला मात्रै होइन लाने रहेछ। कलाकार भएर पर्दामा देखिने अथवा हामीले हाम्रो विविधतालाई एक ठाउँमा ल्याउने र त्यो सङ्गोल रूपको एउटा भनौँ न सुन्दर अथवा सिनेमा मार्फत अथवा साहित्य मार्फत आउने रहेछ।
एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ। त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यही क्रममा घरज्वाइँबाट पनि मैले धेरै कुरा सिकेँ।
प्लिज हामी स्वागत गर्न चाहन्छौँ छोटो आफ्नो अनुभव सहितको शुभकामना मन्तव्य राखिदिनुको लागि एक्ट्रेस मिरुणा मगरज्यूलाई, अभिनेत्री मिरुणा मगरको लागि सबैजनाले एकपटक जोरदार ताली बजाइदिनु होला। Thank you.
धन्यवाद। सर्वप्रथम त आज यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट नमस्ते, झोरले, मेझोर, सिमिपाओ, जदौ। आज यहाँ उपस्थित हाम्रो माननीय ज्यूहरू, हाम्रो प्रमुख अतिथिज्यू, त्यस्तै अन्य हाम्रो सङ्घ संस्थाहरूबाट आउनुभएको अतिथिज्यूहरू, आजको आयोजक हाम्रो सञ्चारकर्मीहरू र यहाँ सेक्युरिटीको लागि हामीलाई जति पनि साथ दिइराख्नु भएको छ र स्वयंसेवक र साथै आयोजक सम्पूर्णलाई मेरो मनैदेखि नमस्कार र धन्यवाद भन्न चाहन्छु। आज यहाँ यसरी भूमे पर्व, भूमे पूजाको लागि यहाँ आइपुग्दा म एकदमै खुसी छु, गर्व पनि लागिरहेको छ, किनकि म सानै उमेरमा विदेश गएर बसेको थिएँ परिवारसँग र त्यसैले गर्दा धेरैवटा आफ्नो समुदायको, नेपालको नै धेरैवटा अनुभवहरू चाहिँ मैले छुट्याउनु परेको थियो, त्यो महसुस गर्ने मौका पाएको थिएन। त्यो चाहिँ आज मौका पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। हामी मगरहरूको एकदमै महान चाड भूमे पर्व, हामीले जसरी हाम्रो भूमिलाई पूजा गर्छौँ त्यो मलाई एकदमै सुन्दर लाग्छ। यो पूजा चाहिँ हामीले आज मात्रै नभएर हरेक दिनै गरौँ। अहिले देखिरहेछौँ हामीले एकदमै गर्मी बढिरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ। हामीले हाम्रो भूमिलाई माया गर्नु भनेको पूजा गर्नु साथसाथै अरू कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ र त्यो चाहिँ हामी सबैले एकअर्काले आफैमा पनि त्यो चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ। त्यो भनिराख्दाखेरि हाम्रो चलचित्र घरज्वाइँ छिटै नै रिलिज हुँदैछ असार 28मा, हजुरहरूलाई पनि थाहा नै छ। हाम्रो मुभीको टिम जनक घरती मगरज्यू र साथै अनिल बुढा मगर हाम्रो प्रड्युसर र डिरेक्टर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो जुन मलाई अवसर दिनुभयो घरज्वाइँ टिममा। म मगर भए तापनि म पूर्वी मगर, पूर्वको मात्रै मैले कुराहरू थाहा पाइराखेको, देखिराखेको मौका पाएको, तर योपालि चाहिँ घरज्वाइँको माहौल जुन थियो हाम्रो पूर्वी रुकुम तक्सरामा एकदमै नै मलाई यति सुन्दर लागेको त्यो ठाउँ, त्यो ठाउँभन्दा पनि त्यहाँको मान्छेहरू जति त्यहाँको आमाहरूले, बाबाहरूले, दाजुभाइ, दिदीबहिनी सबैले यति हामीलाई सहयोग गर्नुभएको छ। त्यो माया लिएर अहिलेसम्म पनि अगाडि बढी नै राखेको छौँ हामी। एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ। त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यही क्रममा घरज्वाइँबाट पनि मैले धेरै कुरा सिकेँ, आफ्नै समुदायको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। अब हजुरहरूलाई के कस्तो लाग्छ असार 28मा घरज्वाइँ मुभी हेरेर अवश्य पनि हामीलाई प्रतिक्रिया दिनुहोला र भन्दा भन्दै हाम्रो महान चाड भूमे पर्वको हजुर सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। धन्यवाद।
सम्मानित व्यक्तित्व, ड्यासमासीन व्यक्तित्वहरू अनि सम्पूर्ण सञ्चारकर्मी, उपस्थित सहभागी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा भूमि पर्व 2081 को मेरो तर्फबाट पनि सबैमा शुभकामना। अब मुख्य गरेर त यहाँ आउनुको हाम्रो उद्देश्य भनेको चलचित्रको प्रचार प्रसार जस्तै बुझ्नुहोस् र त्योभन्दा मुख्य कुरा चाहिँ के रहेछ भन्दाखेरि अघिदेखि कुरा आइरहेको छ, नेपाल चाहिँ हामी धेरै हिसाबले बहुल छौँ, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, र यो हाम्रो विविधता नै हाम्रो सुन्दरता हो। र म एक कलाकार भएको नाताले विभिन्न पात्रहरू, विभिन्न चरित्रहरू गर्दै जाँदाखेरि विभिन्न समुदाय, विभिन्न ठाउँ, क्षेत्र, भूगोलमा म पुगिरहेको हुन्छु र मैले थोरै थोरै अनुभूत गर्न पाइरहेको हुन्छु त्यहाँका भूगोललाई, त्यहाँका संस्कृतिलाई, त्यहाँको भाषालाई। र त्यो मेरो लागि बडा आनन्दको कुरा हो। जब म घरज्वाइँ भन्ने चलचित्रको स्क्रिप्ट पाएँ, यो रुकुम पूर्वको एउटा तक्सेरा भन्ने गाउँ, मैले यो किताबमा अथवा ठाउँमा नक्सामा मात्रै हेरेको, तर त्यो ठाउँ पुग्ने, त्यहाँको समाज बुझ्ने, विशेष गरेर त्यहाँ तक्सेरामा रहनुहुने खाम मगरहरूको एउटा विश्वास पद्धति अथवा मूल्य मान्यताहरूलाई बुझ्ने मौका पाएँ। र मैले एउटा मगर चरित्र कस्तो हुन्छ अथवा मगरको एउटा युवा चरित्र अथवा त्यस चलचित्रभित्रको त्यो पात्रको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुराहरू मैले सिक्ने मौका पाएँ। यो त मैले आफूले सिकेको कुरा हो र चलचित्र अथवा कला अथवा साहित्यले यी कुराहरूलाई एकले अर्कालाई म कुन ठाउँबाट आएको हुँ र मैले के भनिरहेको छु, म कुन मनोविज्ञानबाट अथवा म कुन विश्वास पद्धतिबाट म कुरा गरिरहेको छु र मैले कहाँनिर कसरी बुझ्ने भन्ने कुराहरू नै बुझ्दै बुझाउँदै एकअर्कामा हातेमालो गर्दै लाने होला र लाने रहेछ, होला मात्रै होइन, लाने रहेछ। कलाकार भएर पर्दामा देखिने अथवा हामीले हाम्रो विविधतालाई एक ठाउँमा ल्याउने र त्यो सङ्गोल रूपको एउटा भनौँ न सुन्दरता अथवा सिनेमा मार्फत अथवा साहित्य मार्फत आउने रहेछ। यो सुन्दर कथा, सुन्दर एउटा मनोविज्ञान अथवा सुन्दर विश्वास पद्धति, सुन्दर मूल्य।